काठमाडौँकै मेयर पनि अहिले हामीले चाहिँ बेकार रहेछ। सुरुमा त एक वर्षसम्म ठिकै हो जस्तो लाग्यो मलाई, सपोर्ट पनि गरेँ, दुई चारवटा भिडियो छ, पछि त भँडुवा रहेछ, त्यो पनि बिकाउ।
के कारण?
अब बालेन पनि बिकाउ हो, त्यो केही पनि कुनै ठुलो सिँढीको दुखी निक्ल्यो, त्यो पनि के भिजनै छैन, त्यसै लन्ठु जस्तो हिँडिरहेछ टाटा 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 गर्दै। गीत गाएर बसे भइहाल्यो नि, राजीनामा देऊ गीत गाएर बस के, नगरपालिका अर्कोले चलाउँछ भने। यस्तो भ्रममा नपार न, हामी जस्तो जनतालाई नझुक्क्याउ न तिमी। एक डेढ वर्ष त झुक्क्यायो बालेनले, हर्क साम्पाङले पनि झुक्क्यायो। बालेन त उही सिंहदरबार स्वास्नीको गाडी रोक्यो, सिंहदरबार जलाइन्छु, मेरो कोट मैलो भयो तिम्रो चाहिँ घर जलाइन्छु भन्दै हिँडेको छ। त्यो भन्दा बोकेको कुकुर हो, केपी ओली त बोकिएको कुकुर हो, ज्ञानेन्द्र शाह त बोकिएको कुकुर हो, तिम्रो राजा ज्ञानेन्द्र शाह त बोकिएको कुकुर हो, यसले चाहिँ नि मृग मार्दैन, बुझ्यौ? अब तिम्रो ज्ञानेन्द्र शाह नै बोकिएको कुकुर हो भने उनका एजेन्ट यी 10-20 रुपियाँ 5 रुपियाँ भित्तामा चुइगम खाएर चुइगम टाँसी हिँड्ने केटाहरूको के कुरा गर्छ?